हेलो, नमस्ते। म आरटिके अर्ग्यानिक हाउस बालुवाटारबाट बोल्दैछु। म आज हजुरहरूको लागि के लिएर आएँ होला थाहा छ? गेस गर्नुहोस् त के लिएर आएँ भनेर। आज मैले लिएर आएँ बेबीहरूको लागि लिटोको पिठो। हेर्नुहोस् त कस्तो राम्रो लिटोको पिठो बनाएको छ हाम्रोमा। हाम्रो आरटिके अर्ग्यानिक हाउस बालुवाटारमा चाहिँ हामीले चाहिँ तिनवटा क्वालिटीमा बनाउँछौँ। बच्चाको लिटोको पिठोहरू चाहिँ तिनवटा उसमा बनाउँछौँ। नम्बर 1, जन्मिएको दिनदेखिको 6 महिनासम्मको लागि भनेर एउटा बनाउँछौँ। त्यो बच्चाहरूले भर्खर जन्मेको बेबीहरूले चाहिँ, न्यू बेबीहरूले चाहिँ के के खान सक्छ त, कुन कुन चाहिँ कुराहरू चाहिँ पचाउँछ त भन्ने उसले चाहिँ हामीले बच्चाहरूले जे जे पचाउँछ त्यही त्यही हालेर हामीले सामानहरू राम्रो राम्रो होइन, बच्चालाई अब धोई पखाली गरेर एकदमै राम्रोसँग हाम्रो आरटिके अर्ग्यानिक हाउसले जन्मेको दिनदेखि 6 महिनाको सम्म लागि भनेर एउटा क्वालिटीमा पिठो निकालेको छ, लिटोको पिठो। हेर्नुहोस् कस्तो राम्रो लिटोको पिठो निकालेको छ। नम्बर 2, जन्मिएको 6 महिनादेखि 1 वर्षसम्म एउटा क्वाटा एउटा निकालेको छौँ। जन्मेको दिनदेखिको 6 महिनासम्म एउटा निकाल्यौँ। 6 महिनादेखिको 1 वर्षसम्मको बेबीहरूको लागि भनेर एउटा निकाल्यौँ है हामीले। अब त्यो जन्मेको 6 महिनादेखिको 1 वर्षसम्मको बच्चाहरूले के के कुरा पचाउँछ, कस्तो खानेकुराहरू चाहिँ यिनीहरूलाई हाल्नुपर्छ भनेर चाहिँ हामीले सबै कुरा चाहिँ हेरेर विचार गरेर होइन त्यसपछि मात्र बनाएका छौँ। त्यसैले अनि त्यसपछि अब 1 वर्षदेखि 5 वर्षसम्मको लागि फेरि एउटा निकालेको छौँ। यो चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूको लागि हो है। यो चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ फेरि यसो भन्नु होला, 1 वर्षदेखि 5 वर्षसम्मको लागि त लिटो खाए के अरे लिटो किन चाहियो, लिटोको पिठो किन चाहियो, खाइहाल्छ नि उनीहरूले त माम खान्छ भइहाल्छ नि भन्ने सोच्नु होला। त्यस्तो होइन है हजुर, किनभने बच्चा भनेको बच्चा हो। 5 वर्षसम्म उनीहरूलाई एकदमै हामीले एकदमै केयर गर्नुपर्छ। हामी त्यसै यत्रो ठुलो भएन, हामीलाई हाम्रो आमाहरूले एकदमै केयर नगरेको भए आज हामी यो स्थानमा हुने थिएनौँ। हजुर पनि त्यो स्थानमा हुनुहुन्थेन। त्यसैले हामी सबैजना आमा बुवाको स्याहार पाएर हामी यो स्थानमा आएको छौँ। त्यसैले हामीले पनि हाम्रो बच्चाहरूको लागि है, सानो सानो बच्चाको मामुहरू हजुरहरूले जाँगर लाग्छ भने आफै बनाउनुहोस्। यहाँ हेर्नुहोस् त, हामीले यति धेरै सामान हालेर बनाएको छौँ, यति धेरै यसमा हामीले ओट्स हालेको छौँ। हजुरको बच्चालाई एउटा कुरो खाएपछि त्यो बच्चालाई खान्न भनिदिन्छ कि, त्यसकारण अब यो भयो भने त सबै खानेकुराहरू यसमा पुग्यो नि त, भिटामिन मिनरल्सहरू सबै कुरा पुग्यो नि त। हजुरले यो पिठो अलिकति यति खुवाउनु भयो भने यसमा सबै कुराहरू खान पायो बच्चाले। अब हजुरले ओट्स लगेर दिनुभयो अनि मखाना लगेर अलिकति खान दिनुभयो, एक टाइम एउटा खान्छ, एउटाचोटि एउटा खान्छ होइन, सबै त एकैचोटि त बच्चाले खान सक्दैन नि त, खाँदा नि खाँदैन। त्यही भएर बच्चालाई खुवाउन एक त एकदमै गाह्रो हुन्छ। त्यसकारण बच्चालाई बच्चाको लागि चाहिँ हामीले खेलाची नगरौँ। बच्चालाई चाहिँ हामीले 1 वर्षदेखि 5 वर्षको बच्चालाई पनि माम खान्छ, त्यो आफ्नो ठाउँमा छ, तर उसलाई एक टाइम भनेको हामीले लिटो दिनै पर्छ। किनकि यो लिटोको पिठोमा चाहिँ हामीले हेर्नुहोस् त कति धेरै सामानहरू हालेर बनाएको छौँ। हामीले ओट्स हालेको छौँ, चना हालेको छौँ, हामीले चामल हालेको छौँ, सुगर फ्री चामल हालेको छौँ हामीले हाल्दाखेरि चाहिँ जौ हालेको छौँ, सेतो मकै हालेको छौँ, फर्सीको बियाँ हालेको छौँ है, काजु हालेको छौँ, बदाम हालेको छौँ, नेपाली बदाम हालेको छौँ, त्यसपछि हरियो मुङ हालेको छौँ, मखना हालेको छौँ हामीले, सुकुमेल, त्यो बच्चाको टेस्ट एकदमै टेस्ट आओस् भनेर चाहिँ हामीले सुकुमेल पनि हालेको छौँ। त्यसैले हजुरहरूको बच्चाले चाहिँ एकदमै मिठो मानेर खान्छ। यो भनेको सबैजनाले चाहिँ लिएर गएर टेस्ट गराउनु होला आफ्नो बच्चालाई। हामीले मजाले सफासँग धोएर पखालेर एकदमै एकदमै सबै कुराले भरिपूर्ण पारेर चाहिँ हामीले तयार गरिदिएको छौँ हजुरहरूकै लागि भनेर। अब हजुरहरूले चाहिँ एक कल फोन गरेर अथवा हामीलाई हाम्रै आरटिके अर्ग्यानिक हाउसमै भिजिट गरेर पनि लान सक्नुहुन्छ। भिजिट गर्दाखेरि हजुरहरूले हामीले काम गरिरहेको लाइभ हेर्न सक्नुहुन्छ। हामी काम गरिरहेका हुन्छौँ, एनी टाइम हामी पखालिरहेका हुन्छौँ।
सुकाइरहेको हुन्छौँ, केलाइरहेको हुन्छौँ होइन। अब हजुर यहाँभित्र आउँदाखेरि चाहिँ हामीले के के काम गर्छौँ सबै नै देखिराख्नु भएको हुन्छ, आफ्नो आँखाले नै देख्न पाइन्छ। त्यसैले हामीले यस्तो राम्रो सफासँग हामीले पिठो तयार गरेको छौँ बच्चाहरूको लागि भनेर 1 वर्षदेखि 5 वर्षसम्मको लागि छुट्टै तयार गरेको छौँ, 6 महिनादेखि 1 वर्षसम्मको लागि छुट्टै तयार गरेको छौँ, जन्मेको दिनदेखि 6 महिनाको लागि छुट्टै तयार गरेको छौँ। त्यसैले हजुरहरूले पनि चाहियो भनेदेखि चाहिँ हामीलाई एकपल्ट फोन गर्नुहोला अथवा हाम्रो आरडिके अर्ग्यानिक हाउसमै भिजिट गरेर पनि हजुरहरूले यो सामान लान सक्नुहुन्छ। हाम्रोमा भएको सामानहरू धेरै आइटमहरू छ हाम्रोमा, एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, यति धेरै छ, यति धेरै छ। बच्चाहरूको लागि कति धेरै प्रोटिन पाउडर पनि छ, के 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 कति धेरै छ, कि प्यानकेक छ, के के छ होइन। तर मैले आज हजुरहरूको लागि चाहिँ स्पेसली यो लिटो, बच्चाको लिटो चाहिँ हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूलाई बनाउन जाँगर लाग्छ, ठिक छ, आफै बनाउनुहोस्, तर जोखेर बनाउनुहोस्, कुन सामान कति हाल्ने थाहा पाउनुपर्छ। यो बनाउँदाखेरि चाहिँ अब हजुरले कुनै सामान काजु धेरै हालिदिनु भयो भने पनि बच्चालाई पेट दुख्छ, मुङको दाल धेरै हालिदिनु भयो भने बच्चालाई पेट दुख्छ। हामीले यसमा कागुनोहरू पनि हालेको छौँ। हेर्नुहोस्, कागुनोहरू भनेको चाहिँ त्यो सुगरको पेसेन्टहरूले पनि खान मिल्छ, जसले पनि खान मिल्छ। त्यो कागुनो भनेको चाहिँ अत्याधिक प्रोटिन फाइबर त्यसमा हुन्छ होइन। अब बच्चाहरूलाई चाहिँ एकदमै सजिलो, राम्रो, एकदमै हेल्दी कुराको लागि चाहिँ हामीले लिटोको पिठो बनाएको छौँ। मेरो बच्चा ठुलो भइसक्यो, 1 वर्षको, 2 वर्षको, 3 वर्षको भइसक्यो। अब उसलाई लिटोको पिठोको जरुरत छैन नभन्नु होला, किनकि लिटो भनेको सानो बच्चा निल्न।